यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 69औं राष्ट्रिय प्रजातन्त्र दिवस धुमधामका साथ मनाइयो। मुलुकलाई पछाडि धकेल्ने गतिविधि स्वीकार्य नहुने प्रधानमन्त्री ओलीको चेतावनी।
सुनवाई समितिद्वारा 5वटा संवैधानिक आयोगका पदाधिकारीको सुनवाई सुरु। मुस्लिम आयोगमा प्रस्तावित अन्सारीको जुरीमाथि भने छानबिनपछि मात्र निर्णय लिने।
नेपाल इन्जिनियरिङ कलेजको अनियमितताबारे छानबिन गर्ने संसदीय समितिको निर्णय। छानबिनका लागि शिक्षा मन्त्रालयलाई पत्राचार गर्ने तयारी।
आईसीसी महिला टी20 विश्वकप क्रिकेटको छनौट खेलमा नेपालको विजयी सुरुवात, मलेसिया 34 रनले पराजित।
र आफ्नो देश विरुद्ध भारतीय सेना कारबाहीमा उत्रिए प्रतिकार गर्ने पाकिस्तानी प्रधानमन्त्री खानको चेतावनी। काश्मीर आक्रमणमा संलग्नता देखाउन चुनौती। 104 वर्षको निरङ्कुश जहानिया राणा शासनबाट नेपाली जनताले मुक्ति पाएको फागुन 7 को ऐतिहासिक दिनको सम्झनामा आज मुलुकभर राष्ट्रिय प्रजातन्त्र दिवस मनाइएको छ।
नेपाली जनताको बलिदानीपूर्ण संघर्षबाट निरङ्कुश राणा शासनको अन्त्य र प्रजातन्त्रको थालनी भएको स्मरणमा यस वर्ष पनि सैनिक मञ्च टुँडिखेलमा भव्यताका साथ मनाइएको छ। 69औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा मंगलबार आयोजित मूल समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र दिवस 2075 मूल समारोह समितिका अध्यक्ष केपी ओली लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। 2007 सालको प्रथम ऐतिहासिक क्रान्तिले जहानीय राणा शासनको अन्त्य गरेको थियो भने 2046 सालको जनआन्दोलनले 2017 सालमा खोसिएको बहुदलीय व्यवस्थाको पुनर्स्थापना गरेको थियो। यिनै आन्दोलन र घटनाले तयार गरेको पृष्ठभूमिमा 2062-63 को दोस्रो ऐतिहासिक जनआन्दोलन सफल भई मुलुकमा गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई पछाडि धकेल्ने गतिविधि स्वीकार्य नहुने भन्दै त्यस्ता गतिविधि गर्नेहरू विरुद्ध सरकार र कानून सक्रिय हुने चेतावनी समेत दिनुभयो।
नेपाललाई समृद्ध मुलुकका रूपमा स्थापित हुन नदिने कुनै पनि अस्थिरताका दुष्प्रयास किमार्थ पनि स्वीकार्य हुन सक्दैन। यस्ता गतिविधि गर्नेहरू विरुद्ध सरकार प्रस्तुत हुन जरुरी हुन्छ।
प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले पार गरेको एक वर्ष सुशासन र आर्थिक विकासको आधार वर्ष भएको भन्दै त्यसका लागि काम गर्न दिन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले देशको काँचुली फेर्ने अठोटका साथ आफूहरू अघि बढिरहेका बेला अवरोध सृजना गर्ने, विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने गतिविधिहरू शोभनीय नभएको उल्लेख गर्नुभयो।
जारी लोकतान्त्रिक प्रक्रियामा अवरोध सिर्जना गर्ने, विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने जस्ता गतिविधिहरू शोभनीय छैनन्। यस्ता कतिपय गतिविधिहरू आपराधिक समेत छन्, जुन नेपाली जनतालाई सह्य हुन सक्दैन।
फागुन 7 गते विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै उपलब्धिको रक्षा गर्ने दिन भएको प्रधानमन्त्रीको भनाइ छ। तर प्रजातन्त्र दिवस 7 फागुनलाई तामझामका साथ मनाएर कर्णप्रिय भाषण गरिए पनि व्यवहारमा प्रजातान्त्रिक अधिकार सुनिश्चित हुन आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
सरकारले प्रदेश सभा र स्थानीय तहमा रिक्त पदको उपनिर्वाचन गराउन ढिलाइ गरेको छ। देशभरिका प्रदेश र स्थानीय तहमा रिक्त पदको संख्या 941 पुगिसक्दा पनि उपनिर्वाचनमा सरकारको तदारुकता देखिँदैन।
सरकारले प्रदेश र स्थानीय तहमा रिक्त रहेका विभिन्न पदको उपनिर्वाचनमा ढिलाइ गरेको छ। विभिन्न कारणले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको पद खाली भएको लामो समय बितिसक्दा पनि सरकारले विभिन्न प्राविधिक कारण देखाएर उपनिर्वाचनमा ढिलाइ गरेको हो। आयोगका अनुसार हालसम्म प्रदेश सभामा 2, नगर प्रमुखमा 1, गाउँपालिका अध्यक्षमा 2, वडा अध्यक्षमा 36, वडा सदस्यमा 415, महिला सदस्यमा 201, दलित महिला सदस्यमा 238, कार्यपालिका सदस्यमा 39 र जिल्ला समन्वय समिति सदस्यमा 3 गरी 941 पद रिक्त रहेको जनाएको छ।
हालसम्म प्रदेश सभा सदस्यको रिक्त पद सङ्ख्या 2, स्थानीय तह अन्तर्गत अध्यक्ष वा मेयरको रिक्त पद सङ्ख्या 2, वडा अध्यक्ष पदको रिक्त पद सङ्ख्या 36, वडा सदस्य 415, महिला वडा सदस्य 211, दलित महिला वडा सदस्य 235 र स्थानीय तह कार्यपालिका सदस्य सङ्ख्या 39 गरी जम्मा 941 पदहरू रिक्त हुन आएका छन्।
सरकारले रिक्त रहेका प्रदेशसभा सदस्य र स्थानीय तहका पदाधिकारीको चयनका लागि उपनिर्वाचनको तयारी सुरु गरेको बताए पनि तत्कालै चुनाव हुने अवस्था भने छैन। निर्वाचन गराउनका लागि स्थानीय तह र निर्वाचनसँग सम्बन्धित कतिपय ऐनहरू संशोधन गरेर उपनिर्वाचन गर्ने सरकारले जनाएको छ। तर निर्वाचन आयोगले भने पद रिक्त हुँदा काम कारबाहीमा असहज भएको भन्दै चाँडै निर्वाचन गराउन सरकारसँग आग्रह गरेको छ।
तसर्थ उपनिर्वाचनको माध्यमद्वारा उक्त पदहरू पूर्ति गर्नुपर्ने आवश्यकता देखिन्छ। सोको लागि सम्बन्धित सरकारवालाहरूबाट पनि माग भई आएको हुँदा निर्वाचन आयोगले नेपाल सरकारको सहयोग र समन्वयमा कानुन सम्मत ढङ्गले उपनिर्वाचन गर्न तयारी अवस्थामा रहेको कुरा यस अवसरमा अवगत गराउन चाहन्छु।
प्रदेश र स्थानीय तहमा एकै पटक उपनिर्वाचन गर्नुपर्ने र त्यसको तयारीका लागि 50 दिन लाग्ने आयोगले बताएको छ। सरकारले निर्देशन दिए आफूहरू तत्कालै चुनाव गराउने पनि आयोगको दावी छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
संसदीय सुनवाई विशेष समितिले विभिन्न पाँचवटा संवैधानिक आयोगका पदाधिकारीहरूको सुनवाई सुरु गरेको छ। संसदीय सुनवाई विशेष समितिले आजबाट संवैधानिक परिषदले सिफारिस गरेका राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका प्रस्तावित अध्यक्ष बालानन्द पौडेल र राष्ट्रिय समावेशी आयोगका प्रस्तावित अध्यक्ष डाक्टर शान्तराज सुवेदीको सुनवाई गरेको हो। सुनवाईको क्रममा दुवै आयोगका प्रस्तावित अध्यक्ष पौडेल र सुवेदीले आफ्नो योग्यता, क्षमता र कार्ययोजनाको विवरण समितिमा पेश गर्दै संविधानले दिएको जिम्मेवारी पूरा गर्न प्रतिबद्ध भएर लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
आयोग कतै निर्णयकर्ताको हिसाबले काम गर्नुपर्नेछ, कतै सिफारिसकर्ताको हिसाबले काम गर्नुपर्नेछ, कतै सहजकर्ताको हिसाबले काम गर्नुपर्नेछ र कतै अनुसन्धानकर्ताको हिसाबले आयोगले काम गर्नुपर्ने देखिन्छ। र यो भूमिका पुरा गर्नको लागि संविधानले भनेको तिनटै तहको बिचको सम्बन्ध जुन सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा परिभाषित भएको छ, त्यही प्रणालीभित्र बसेर त्यसलाई संस्थागत गर्ने हिसाबले यो आयोगको भूमिकालाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँनिर सायद यसको भूमिका परिभाषित गर्नुपर्छ होला।
आर्थिक विकास गरेपछि पहिलो विकास पूर्वाधार र आर्थिक विकास गरेपछि सबै किसिमको उत्थान हुन्छ भन्ने मान्यता मैले राख्छु। कर्णालीका सबै क्षेत्रमा मोटर बाटो, पिच बाटो पुर्याउन सकियो र त्यहाँको उत्पादनलाई बाहिर ल्याउन सकियो भने कर्णालीका जनताको जीवनस्तर माथि उठ्छ।
समितिले मधेसी आयोगका अध्यक्ष प्रस्तावित डाक्टर विजय कुमार दत्त र थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीको सुनवाई भने आगामी बिहिबार 9 गते बस्ने बैठकमा गर्ने निर्णय पनि गरेको छ। समितिले मुस्लिम आयोगको अध्यक्षमा प्रस्तावित समीम अन्सारीमाथि परेको नागरिकता सम्बन्धी उजुरी भने छानबिन गरेर आवश्यक निर्णय लिने पनि स्पष्ट पारेको छ। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता सहभागी नभई गरिएको निर्णय भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले भने सुनवाई प्रक्रिया नै बहिष्कार गरेका छन्। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले नेपाल इन्जिनियरिङ कलेजको अनियमितताबारे छानबिन गर्ने निर्णय गरेको छ। समितिको आज बसेको बैठकले उपसमिति गठन गरेर कलेजमा भएको अनियमितताबारे छानबिन गर्ने निर्णय गरेको हो। विगतमा कलेज व्यवस्थापनले अपचलन गरेको कलेजको करिब 20 करोड रुपैयाँको छानबिन हुन नसकेको समाचार सार्वजनिक भएको थियो। यस्तै कलेजमा अध्ययन गरिरहेका करिब 2200 विद्यार्थी र 200 शिक्षक तथा कर्मचारीको भविष्य अन्यल रहेको भन्दै संसदीय टोलीले यसलाई सार्वजनिक सम्पत्तिका रूपमा सञ्चालन गर्न सुझाव दिएको थियो। समितिले कलेजलाई यसअघि सामाजिक संस्थाको रूपमा स्थापना गर्ने निर्णय गरेको थियो, तर गत शुक्रबार साँझ 6 बजे कम्पनी रजिस्ट्रारले कलेजलाई निजी संस्थामा दर्ता गरेको छ।
हामीले समिति, यो शिक्षा समितिबाट कलेजलाई चाहिँ कम्पनीमा लानु पाइँदैन, यसलाई सामुदायिक मोडलमै चलाऊ भन्नेको हाम्रो समितिको रिपोर्ट सार्वजनिक भइसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयले माघ 11 गते 75 साल माघ 11 गते केही व्यक्तिहरूको इन्ट्रेस्टमा कम्पनीमा दर्ता गर्न स्वीकृत गरिदियो। हामीले त्यो कम्पनीमा जानु हुँदैन भन्यौँ, तर कम्पनी रजिस्ट्रार कार्यालयले कलेजलाई कम्पनीमा लाने गरे शुक्रबार बेलुका 6 बजे।
शुक्रबार बेलुका 5 बजे।
शिक्षा मन्त्रालयबाटै गरिएको निर्णयको अवज्ञा गरेको भन्दै कम्पनी रजिस्ट्रारले किन कम्पनीमा दर्ता गरियो भन्ने छानबिन गर्न समितिले माग गरेको छ। यस सम्बन्धी छानबिन गर्न समितिले शिक्षा मन्त्रालयलाई पत्राचार गर्ने जनाएको छ।
छानबिनको लागि त्यस पछाडि फेरि हामी शिक्षा मन्त्रालयलाई बोलाएर फेरि कुरा गरौँला।
कम्पनी रजिस्ट्रारलाई पनि बोलाउनु पर्यो, गलत गर्ने मान्छेहरूलाई त जागिर जानु पर्यो।
ठिक छ, क्रमशः बोलाउँला, ठिकै छ। ल एजेन्डा चाहिँ यहाँ विभेदमा अब दर्ज भयो।
बैठकमा समिति सदस्यहरूले मन्त्रालयबाटै गरिएको निर्णयको अवज्ञा गरेको भन्दै स्पष्टीकरण दिन कम्पनी रजिस्ट्रार कार्यालयलाई बोलाउनु पर्ने माग समेत गरेका छन्।
प्रधानमन्त्री केपी ओलीले 750 मेगावाट क्षमताको जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण कार्य अगाडि बढाउने बताउनु भएको छ। चमेलिया जलविद्युत आयोजना अन्तर्गत डडेलधुराको स्याउलीमा निर्माण गरिएको 132 केबी सबस्टेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पश्चिम सेती जलविद्युत आयोजना आफू प्रधानमन्त्री हुँदै सुरु हुने बताउनु भएको हो। पश्चिम सेती निर्माणका लागि चिनिया कम्पनी थ्री गर्जेसले ल्याएको सामान समेत दमादम लैजान थालेका बेला डडेलधुरा पुग्नुभएका प्रधानमन्त्री ओलीले वर्तमान सरकारले नै यसको काम सम्पन्न गराउने दावी समेत गर्नुभयो।
यो सब स्टेसनको ठेक्का लाग्दै थियो, ठेक्का पास हुँदै थियो, निर्माण कार्य सुरु हुँदै थियो। अहिले म प्रधानमन्त्री हुँदा यसको सुरुवात भयो। म प्रधानमन्त्री हुँदा हुँदै पश्चिम सेती सुरु हुन्छ। म प्रधानमन्त्री हुँदा हुँदै यहाँ धेरैवटा बाटाहरू बन्छन्।
प्रधानमन्त्री ओलीले आजै डोटीको बीपीनगर सहसपुर बोगटान कालोपत्री सडकको शिलान्यास गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संचार माध्यमहरूलाई सरकारको विरोध वा समर्थनको केन्द्र नबन्न आग्रह गर्नुभएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री बास्कोटाले सरकारी संचार माध्यमले पनि सरकारको गुणगान गाइरहन नपर्ने समेत स्पष्ट पार्नुभयो। संचार माध्यमहरूले कसैको विरोध वा समर्थन भन्दा पनि क्रिएसनमा ध्यान दिनुपर्ने मन्त्री बास्कोटाको भनाइ थियो। आज राष्ट्रिय समाचार समितिको 58औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बास्कोटाले न्यूनतम पारिश्रमिक लागू नगरेको भन्दै निजी क्षेत्रको संचार माध्यमप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। कार्यक्रममा मन्त्री बास्कोटाले राष्ट्रिय समाचार समितिको कामप्रति असन्तुष्टि जनाउँदै सत्य तथ्य समाचारको केन्द्र बन्न समेत सचेत गराउनुभयो।
सरकारको मात्रै प्रशस्ति गाउनुपर्छ भन्ने छैन। तपाईँहरू भन्नै सरकारी भन्नुहुन्छ, न्युज सरकारी र गैर सरकारी हुन्छ। न्युज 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 भन्ने न्युज हो, सरकारी नै गैर सरकारी, न्युज पनि सरकारी र गैर सरकारी। यो सरकारी मानसिकता चाहिँ त्याग्नु न त। त्यसो भए पत्रकारिताको मानसिकताबाट काम गर्नुहोस्। सरकारी त तपाईँहरूलाई दिएको सुविधा हो, सरकारले सहुलियत हो, तपाईँहरूलाई अरूलाई भन्दा आरामदायी सुविधा छ। अन्त उहाँ न्यूनतम लागू नै भएको छैन, यहाँ भन्नै परेन, जसले पनि राम्रो छ भन्नु।
कार्यक्रममा राष्ट्रिय समाचार समिति रासस पत्रकारिता पुरस्कारबाट राससका वरिष्ठ समाचारदाता विष्णुप्रसाद नेपाल र उपसमाचारदाता निरज कुमार गौतमलाई सम्मान गरिएको थियो।
कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकलाई हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रजातन्त्र दिवसको अवसर पारेर मुलुकमा हिन्दू राष्ट्र कायम गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने लगायतका माग राखी प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउनु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई बुझाइएको ज्ञापन पत्र धर्मनिरपेक्षताको तत्काल खारेजी गर्न र राजसंस्था सहितको प्रजातन्त्रका लागि सर्वपक्षीय गोलमेच सम्मेलन आयोजना गर्न पनि माग गरिएको छ।
पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका विभिन्न मागहरू राखेर आजदेखि जनसङ्घर्षको घोषणा गर्दैछ र यस क्रममा हामीले आज भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूलाई राप्रपाको तर्फबाट 22 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएका छौँ।
ज्ञापनपत्र बुझ्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वार्थमा केन्द्रित भएर अघि बढ्न सबै राजनैतिक दलहरूलाई आह्वान गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले दलीय स्वार्थभन्दा माथि उठेर मुलुकको हितमा केन्द्रित हुने सबै गतिविधिलाई सरकारले साथ दिने पनि बताउनुभयो।
हुँदैन। मलाई लागेको दलीय स्वार्थमा त कहिले दलीय स्वार्थमा त त्यस्तो फरक पर्न सक्छ, तर दलीय स्वार्थभन्दा राष्ट्रिय स्वार्थमा माथि उठेरै जानुपर्छ भन्ने कुरा हो। हामीलाई शान्ति र स्थायित्व नभइकन विकास गर्न सकिँदैन, त्यसकारण शान्ति स्थायित्व चाहिएको छ सर्वोपरि रह्यो।
प्रधानमन्त्री ओलीले मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अघि बढ्न सरकार क्रियाशील रहेको पनि बताउनुभयो। राप्रपाले मंगलबारबाटै जनसङ्घर्षका कार्यक्रम पनि घोषणा गरेको छ। लामो समयदेखि नेपाल अवैध सुन तस्करीको ट्रान्जिट पोइन्ट बनिरहेको विषय नौलो होइन। प्रहरीले अवैध सुन तस्करी न्यूनीकरणका लागि अभियान नै सञ्चालन गरे पनि सुन तस्करी रोक्न भने सकेको छैन।
केही दिन अघि प्रहरीले कञ्चनपुरबाट 23 किलो अवैध सुन बरामद गरेको थियो। 33.5 किलो सुन प्रकरणसहित विगत 4 वर्षमा नेपाल भित्रिएको 38 क्विन्टल सुन तस्करी भएको विवरण सार्वजनिक भएका छन्। अवैध सुन बरामद हुनासाथ सरकारको नेतृत्वमाथि समेत प्रश्न उठ्ने गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार विक्रम सम्वत 2071-72 नेपाली काङ्ग्रेसबाट सुशील कोइराला र तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही समय नेतृत्व सम्हालेका थिए। सोही समयमा प्रहरीले 111 किलो अवैध सुन बरामद गरेको थियो। त्यसैगरी 2072-73 केपी ओली प्रधानमन्त्री थिए। सोही समयमा 38 किलो अवैध सुन बरामद भएको थियो। यस्तै 73-74 तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको नेतृत्व सम्हालेका बेला 91 किलो सुन बरामद भएको थियो। यता 2074-75 काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मुलुकको कमान्ड सम्हालेका बेला सबैभन्दा बढी 179 किलो अवैध सुन बरामद भयो। यसैगरी चालु आर्थिक वर्षको 9 महिनामा 69 किलो अवैध सुन बरामद भएको प्रहरीले जनाएको छ।
यो मैले अहिले यहाँसम्म समक्ष प्रस्तुत गरेको डाटा भनेको चाहिँ प्रहरीले बरामद गरेको डाटा हो। तर अब बरामदै नभएको डाटा त यसमा संलग्न गर्नु भएन।
विगत 5 वर्षमा नेपाल प्रहरीसँग 518 किलो अवैध सुन बरामद गरेको तथ्याङ्क छ। तर क्विन्टलका क्विन्टल सुन भित्रिएको तथ्याङ्क भने नेपाल प्रहरीसँग छैन।
हाम्रो देशको बजारभन्दा पनि छिमेकी मित्र राष्ट्रको बजार चाहिँ ठुलो भयो। अब हाम्रो खुला सिमाना पनि छ। खुला सिमाना भएकोले धेरै सङ्ख्यामा चाहिँ मान्छेको चाहिँ आवत जावत हुने गरेको छ। यो कारणले पनि यो तस्करहरूले चाहिँ आफूले मौका पायो कि तस्करी गरिहाल्ने खालको चाहिँ गतिविधि सञ्चालन गरेको देखिन्छ।
दलहरूले पनि सुन प्रकरणलाई राजनैतिक मुद्दा बनाइरहेका बेला प्रहरीको भनाइलाई आधार मान्ने हो भने 2071 सालदेखि नेतृत्वमा आएका सबैको पालामा औसत रूपमा सुन तस्करी भएको तथ्याङ्क देखिन्छ। तर बरामद सुन कहाँ र कसरी राखिएको छ वा सम्बन्धित निकायमा बुझाइएको छ त्यसको लेखाजोखा भने कहीँ कतैबाट देखिएको पाइँदैन। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भ्रष्टाचार नियन्त्रण गर्न आफूले तत्कालका लागि जग्गाको कित्ता काट फुकुवा गर्ने निर्णय लिनु परेको बताउनु भएको छ। कानूनी आधार बिना नै सरकारले जग्गाको कित्ता काट फुकुवा गर्ने निर्णय लिएको भन्दै चर्को आलोचना भइरहेका बेला मन्त्री अर्यालले भ्रष्टाचार नियन्त्रण र जनतालाई शास्ति बेहोर्नुपर्ने अवस्था अन्त्य गर्न सरकारले सो निर्णय लिनु परेको स्पष्टीकरण दिनुभयो। आज संघीय संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा मन्त्री अर्यालले जनताले शास्ति बेहोर्नु परेको देखेपछि आफूले व्यवहारिक कठिनाईलाई हेरेर जग्गाको कित्ता काट फुकुवा गर्ने निर्णय लिएको दावी गर्नुभयो।
ऐन पारित भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्नै पर्ने हुन्छ। त्यसले यसलाई कसरी लैजाने भन्ने विषयहरूमा एउटा दिशानिर्देश त्यो भूको ऐनले गरेको छ, त्यो अनुसारै भोलिका दिनका काम हुनेछन्। अहिले त्यो पारित नभइदिएको र लागू गर्ने चरणमा पनि ढिलाइ हुने अवस्थामा अल्पकालीन निर्णय केही गरेर जाउँ भन्ने मनसायका साथ यो चिजलाई मन्त्रालयले अगाडि बढाएको कुरा मैले पहिलो नम्बरमा प्रश्न पार्न चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले सरकारले संविधान र कानून विपरीतका निर्णय गर्ने गरेको भन्दै चर्को आलोचना गरेका थिए। समितिका अर्का सदस्य बलराम बास्कोटाले संविधान, कानून र संसदको मूल्य र मान्यता विपरीतका गतिविधि नगर्न मन्त्रालयलाई सचेत गराउनुभयो। बैठकमा समितिका सदस्यहरूले संविधान अनुसार कानूनी व्यवस्था गर्न ढिलाइ नगर्न पनि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सचेत गराएका थिए। रोबोटिक एसोसिएसन नेपालले सातौं यन्त्र विज्ञान तथा प्रविधि मेलाको आयोजना गरेको छ। मेलामा नेपाल, भारत र भुटानका इन्जिनियरहरूले तयार पारेका रोबोटहरूबीच पनि प्रतिस्पर्धा गरेको मेला आयोजक इन्जिनियर विकास गुरुङले जानकारी दिनुभयो। मेलामा रोबोटहरूबीच फुटबल प्रतियोगिता समेत गराइने बताइएको छ। मेलामा नेपालमा अध्ययनरत विभिन्न कलेजका विद्यार्थीहरूले तयार पारेका रोबोटहरूले भारत र भुटानसँग प्रतिस्पर्धा गराइएको छ। नेपाली इन्जिनियरहरूले bomb disposal robot, hotel, bank र सैन्य क्षेत्रमा स्वागत गर्ने रोबोट यसअघि नै बनाइसकेका छन्। मेला बिहिबारसम्म चल्नेछ। गायक तथा संगीतकार नरेन्द्र प्यासीको एकल साँझ कार्यक्रम हुने भएको छ। सांस्कृतिक संस्थान र जनता टेलिभिजनको संयुक्त आयोजनामा यही फागुन 9 गते बिहिबार नरेन्द्र प्यासी स्वर्णिम सन्ध्या 2075 को आयोजना हुन लागेको हो। स्वर्णिम सन्ध्यामा गायक प्यासीको एकल साँझ कार्यक्रम राष्ट्रिय नाचघर जमलमा हुने भएको छ। एकल साँझमा प्यासीका के भूल भयो प्रिया, तिमी बिनाको जीवन, तिमीले दिने माया लगायतका चर्चित गीतहरू प्रस्तुत हुनेछन्। 2041 सालमा पहिलो एकल साँझमा प्रस्तुत भएका प्यासी दोस्रो पटक एकल साँझमा प्रस्तुत हुँदैछन्। पहिलो पटक 2030 सालमा बिना बादल असिना पानी, फेरि माया लाउला कि बैमानी बोलको लोकगीत रेकर्ड गरेर सांगीतिक क्षेत्रमा प्रवेश गरेका थिए। प्यासीको एकल साँझ कार्यक्रम जनता टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ।
अब आर्थिक समाचार। एलजी कम्पनीले ललितपुरको ग्वार्कोमा नयाँ सोरुम स्थापना गरेको छ। ग्राहकको चाहना सम्बोधन गर्न कम्पनीले एलजी ब्रान्डका विभिन्न गुणस्तरीय सामग्री सहितको सोरुम स्थापना गरेको हो। सिजी इलेक्ट्रोनिक सिंगापुरका निर्यात निर्देशक सिउङ हो ली र सिजी ग्रुपका निर्देशक निर्वाण चौधरीले सोरुमको उद्घाटन गर्नुभएको हो। सोरुममा एलजीका रेफ्रिजरेटर, एयर कन्डिसन, घरायसी प्रयोजनका सामग्री र ऊर्जा सामग्री उपलब्ध हुनेछन्। नयाँ सोरुममा पर्याप्त डिस्प्ले रहेकाले ग्राहकले सबै सामग्रीको पर्याप्त जानकारी लिएर खरिद गर्न सक्ने कम्पनीले जनाएको छ। यसैबीच नयाँ सोरुम उद्घाटनको अवसरमा कम्पनीले एक महिनाको लागि हरेक सामग्रीको खरिदमा 20% छुट समेत दिने जनाएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। आईसीसी महिला टी20 विश्वकप क्रिकेटको एसिया क्षेत्रीय छनौट खेलमा नेपालले विजयी सुरुवात गरेको छ। टस जितेर ब्याटिङ रोजेको नेपालले मलेसियालाई 127 रनको चुनौती प्रस्तुत गरेको थियो। तर 7 विकेटको क्षतिमा 92 रन मात्रै बनाएपछि मलेसिया 34 रनले पराजित भएको हो। मलेसियालाई पराजित गर्ने क्रममा नेपालका लागि सरिता मगर र करुणा भण्डारीले समान 2-2 विकेट लिइन्। कविता कुँवर र संगीता राणा मगरले समान 1-1 विकेट लिएका थिए। नेपालका लागि संगीता राणा मगरले सर्वाधिक 42 रन जोडिन्। कप्तान रुबिना छेत्रीले 33 र ओपनर काजल श्रेष्ठले 16 रन जोडेकी थिइन्। इन्दु वर्मा 13, नेरी थापा 7 र सरिता मगर 1 रनमा अभिजित रहिन्। ममता कुमारी चौधरीले भने खाता पनि खोल्न सकेनन्। नेपालको विजयी सुरुवातमा Sarita Rana Magar player of the match बनिन्। जितसँगै नेपालले अङ्क तालिकाको शीर्ष स्थान सुरक्षित गरेको छ। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ।
आज Board of Control for Cricket in India BCCIले आइपीएलको खेल तालिका सार्वजनिक गरेको हो। खेल तालिका अनुसार पहिलो चरणको खेल 23 मार्चदेखि अप्रिल 5 तारिकसम्म हुने भएको छ। उद्घाटन खेलमा साबिक विजेता चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेङ्गलोरसँग प्रतिस्पर्धा गर्नेछ। 24 मार्चमै हुने दोस्रो खेलमा नेपालका युवा लेग स्पिनर सन्दीप लामिछानेको टिम दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्नेछ। आइपीएलले 2 हप्ताको लागि तालिका सार्वजनिक गरेको हो।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट निरङ्कुश राणा शासनको अन्त्य र प्रजातन्त्रको थालनी भएको स्मरणमा यस वर्ष पनि सैनिक मञ्च टुँडी खेलमा भव्यताका साथ प्रजातन्त्र दिवस मनाइएको छ। 69औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा आज आयोजित मूल समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र दिवस 2075 मूल समारोह समितिका अध्यक्ष केपी ओली लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। प्रधानमन्त्री केपी ओलीले 750 मेगावाट क्षमताको जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण कार्य अगाडि बढाउने बताउनु भएको छ। चमेलिया जलविद्युत आयोजना अन्तर्गत डडेलधुराको स्याउलेमा निर्माण गरिएको 132 केवी सब स्टेसनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पश्चिम सेती जलविद्युत आयोजना आफू प्रधानमन्त्री भइरहँदा सुरु हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले आजै डोटीको बिपिनगर सहजपुर बोक्टान कालोपत्रे सडकको शिलान्यास गर्नुभएको छ। संसदीय सुनवाई विशेष समितिले विभिन्न 5वटा संवैधानिक आयोगका पदाधिकारीहरूको सुनवाई सुरु गरेको छ। समितिले आजबाट संवैधानिक परिषदले सिफारिस गरेका राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका प्रस्तावित अध्यक्ष बालानन्द पौडेल र राष्ट्रिय समावेशी आयोगका प्रस्तावित अध्यक्ष डाक्टर शान्तराज सुवेदीको सुनवाई सुरु गरेको हो। दुवै आयोगका प्रस्तावित अध्यक्ष पौडेल र सुवेदीले आफ्नो योग्यता, क्षमता र कार्ययोजनाको विवरण समितिमा पेश गर्दै संविधानले दिएको जिम्मेवारी पूरा गर्न प्रतिबद्ध भएर लागि पर्ने बताएका छन्। धनगढी प्रिमियर लिग अन्तर्गत सिवाइसी अत्तरियाले काठमाडौँ गोल्डेन्सलाई 7 विकेटले हराउँदै लिगको शीर्ष स्थानमा रहन सफल भएको छ। हारपछि पनि काठमाडौँले क्वालिफायर्समा अत्तरियासँग नै खेल्नेछ। फाफ्ला क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 75 रन मात्र बनाउन सक्यो। जवाफमा अत्तरियाले 17 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले आफ्नो देश विरुद्ध भारतीय सैनिक कारबाहीमा उत्रियो भने त्यसको प्रतिकार गर्न आफूहरू तयार रहेको चेतावनी दिएका छन्। गत बिहिबार भारत प्रशासित कश्मीरमा आत्मघाती आक्रमणबाट 40 भन्दा बढी भारतीय सुरक्षाकर्मी मारिएपछि दुई देशबीच तनाव उत्पन्न भएको छ। यसै सम्बन्धमा टेलिभिजनबाट सम्बोधन गर्दै प्रधानमन्त्री खानले आक्रमणमा पाकिस्तानको कुनै संलग्नता नरहेको बताएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।